एकदम यो डिजास्टरसँग सम्बन्धित टोलीहरू नै रहन्छ यो कुरिन्टारमा चाहिँ।
हजुर,
त्यसको अलावा हाम्रो बङ्गलादेशमा गोताखोर तालिम प्राप्त, हजुर हाम्रो यहीँ पनि हुनुहुन्छ, हाम्रो गुरुबाहरू हुनुहुन्छ।
बङ्गलादेशबाट तालिम प्राप्त गर्यो भने। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी चितवन महानगरपालिकाको वार्ड नम्बर 29 मा आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड पछाडि चाहिँ यहाँ सशस्त्र बलले चाहिँ लास खोज्ने काम धमाधम गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदमै पानी परिरहेको छ। दर्शकवृन्द, अहिले चाहिँ म यो त्रिशुली नदीको किनारमा उभिएर तपाईँहरूलाई जस्तोको तस्तै यहाँको रिपोर्टिङ गरेर देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईँहरूलाई थाहा छँदैछ यहाँ एकदमै दुःखद घटना घटेको छ। चितवन महानगरपालिका वार्ड नम्बर 29 सीमातलमा दुईटा बस चाहिँ बाढीले बगाएको कारणले गर्दा, पहिरोको कारणले गर्दा अहिलेसम्म दुईटा बस बेपत्ता भएको छ। दर्शकवृन्द, पत्तो लगाउन सकेको छैन। नेपाल पुलिस, नेपाल आर्मीहरू, सशस्त्र बल पनि यहाँ एकदमै खटिराख्नु भएको छ। त्यसै क्रममा हामी पनि रिपोर्टिङ क्रममा आएको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ एपिएफको जम्बू टोली उद्धारको लागि आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ एकदमै धेरैजना आउनु भएको छ उद्धार गर्नको लागि। त्रिशुली नदीमा आज उहाँहरूले एकदमै धेरै खोज्ने प्रयास जारी भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँ भर्खर एपिएफको टोली चाहिँ उत्रिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँनिर ग्यास सिलिन्डरहरू लिएर पनि आउनु भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। हामी यहाँको केही सरहरूसँग इन्टरभ्यू लिने काम पनि गर्नेछौँ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
तर बिस्तारै गणित मिलाएर है।
बिस्तारै सरहरू, धेरै अप्ठ्यारो छ है ठाउँ। सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
नमस्कार सर, हस् thank you sir.
हजुरको शुभ नाम?
म सप्रनानी विश्वराज कुमार सर।
हजुर, यो तपाईँहरूले उद्धार काम चाहिँ कति दिन भयो आजसम्म? 5 दिन होला है?
5 दिन भइसक्यो। हामी 28 गतेदेखि नै हामी रेगुलर रेस्क्युमा खटिरहेको छौँ सर।
एपिएफ टोली होइन तपाईँहरूको यो?
एपिएफ हस् सर, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट।
एकदमै हजुर, एकदमै तपाईँहरूको जम्बू टोली रहेछ।
हजुर सर।
यो बिहान कति बजेदेखि बेलुका कति बजीसम्म तपाईँहरूको आज काम हुन्छ?
हामी अहिले त हजुरले देखि नै सक्नु भएको छ होइन सर।
हजुर
अब हाम्रो माथि एउटा टोली छ, हामी बिहानैदेखि परिचालन भएको हो।
हजुर हजुर
माथि एउटा टोली फिल्डमा गइसकेको अवस्था छ।
हजुर हजुर।
अब हामी यहाँ छौँ, हामी दुईवटा टोली यहाँ छौँ, अरू बाँकी टोली तल छ।
प्रहरी आर्मीहरू त देखिएन नि सर आज।
टोटल सायद उहाँहरू आउँदै हुनुहुन्छ होला होइन, अब कतै अन्त हुनुहुन्छ कि।
हजुर,
हामी चाहिँ अब अलिकति सम्भावित स्थानहरूमा चाहिँ परिचालन भएका छौँ, ठाउँ ठाउँमा छौँ हामी। यहाँबाट तल देवघाटसम्म छौँ र हामी
कति टोली हुनुहुन्छ टोटल?
8वटा टोली छौँ सर।
तपाईँले अघि सुरुमा त मिडियामा बोल्नु मिल्दैन सर भन्नुभयो, वास्तवमा भन्नुपर्दा अहिलेसम्म कतिजना शव तपाईँहरूले फेला पारिसक्नुभयो?
होइन सर, अब यस्तो छ सर, हिजोसम्मको ऊ अनुसार 13वटा शव चाहिँ हाम्रै सशस्त्रकै टोलीले नै भेटाएको अवस्था छ सर।
हजुर हजुर।
अब आज हेरौँ, आशा गरौँ।
तपाईँहरूको चाहिँ एकदमै तालिम प्राप्त रहेछ है यो एपिएफ भनेपछि, जुनसुकै क्षेत्रमा पनि जानु सक्ने, बाढी पहिरो केही नभने दिनरात अहोरात्र खटिरहनुहुन्छ।
हजुर सर, हजुर, हाम्रो एकदम यो डिजास्टरसँग सम्बन्धित टोलीहरू नै रहन्छ यो कुरिन्टारमा चाहिँ।
हजुर,
त्यसको अलावा हाम्रो बङ्गलादेशमा गोताखोर तालिम प्राप्त, हजुर हाम्रो यहीँ पनि हुनुहुन्छ, हाम्रो गुरुबाहरू हुनुहुन्छ बङ्गलादेशबाट तालिम प्राप्त।
बङ्गलादेशबाट तालिम प्राप्त गर्यो भने। हजुर, तपाईँहरूको कस्तो कस्तो टेक्नोलोजी चाहिँ तपाईँहरूले प्रयोग गरिसक्नुभयो?
होइन, टेक्नोलोजी हामीसँग मोडर्न इक्विपमेन्टहरू हामीले प्रयोग गरिसकेका छौँ सर, जस्तै सोनार भयो होइन, अनि अब यो इन्सपेक्सन क्यामेरा, यो पाइप इन्सपेक्सन क्यामेरा लगायतका मोडर्न टेक्नोलोजीहरू पनि प्रयोग गरेर हामीले सर्चको कामहरू गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर। भारतीय नागरिकहरू पनि पर्नुभएछ नि सर, कतिजना अहिलेसम्म उहाँहरूको?
मेरो जानकारीमा आएअनुसार दुईजना भने जस्तो लाग्छ होइन सर।
दुईजना।
उहाँहरूलाई चाहिँ तलै हाम्रो बोर्डर साइडमै भेटाएको भन्ने चाहिँ सुनेको छ।
तपाईँहरूको यो अब हुन्छ नि यो खोजी कार्य कहिलेसम्म हुन्छ?
अनि यो हाम्रो कन्टिन्यू नै रहन्छ सर। अब यत्रो चाहिँ मानवीय क्षति भएको अवस्था छ, अब त्यसको रिजल्ट नआइन्जेलसम्म
हजुर हजुर। तपाईँहरूलाई यहाँको महानगरपालिकाको मेयर रेणु दाहालहरू, स्थानीय सरकारहरूबाट कतिको सहयोग आयो?
होइन सहयोग छ। उहाँहरू पनि आएर अब हामीलाई प्रेरणा हौसला, जुन चाहिँ रेस्क्युमा हामी बिहानैदेखि बेलुकासम्म चाहिँ हामी उद्धारमा खटिरहेको हुन्छौँ, उहाँहरू आएर पनि हामीलाई चाहिँ
हजुर। त्यही त सर, एकदमै दुःखद घटना घट्यो चितवन महानगरपालिकामा। अहिलेसम्म नेपालीहरू चाहिँ कतिजना चाहिँ त्यो यात्री बसमा हुनुहुँदो रहेछ सर, तपाईँले अनुसन्धान गरे अनुसार?
मेरो जानकारीमा भएअनुसार एक्ज्याक्ट अब यति नै भन्ने भन्दा नि 60देखि 65को हाराहारीमा भन्ने बुझेको हो सर।
अब जाँदा जाँदै यो यात्री बसमा रात हिँड्ने दर्शक यात्रीहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै जोखिमपूर्ण यात्रा गर्नु पर्दो रहेछ यो मुगलिन सडक क्षेत्रमा।
हजुर, अब यो एकदम हजुर यो एकदमै जोखिमपूर्ण क्षेत्र छ सर।
हजुर
अब त्यो हुनाले रातको समयमा यात्रा गर्दा सबैजना अत्यन्तै सचेत भएर अति आवश्यक कामभन्दा बाहेकको अवस्थामा नहिँडिदिनु होला भन्न चाहन्छु सर।
हजुर। सर, अनि आज चाहिँ तपाईँहरूको यहाँ टेक्नोलोजी के के छ यसो भनिदिनु मिल्छ?
यहाँ चाहिँ अहिले हाम्रो नर्मली यो बोटहरू नै हो होइन सर। हामी बोटको माध्यमबाट नै यो रिभर रन गरेर नै हामी खोज्ने छौँ र अहिले एउटा हाम्रो तल हुनुहुन्छ चाहिँ मोडर्न टेक्नोलोजी सोनार, अलिकति एडभान्स टाइपको सोनारको प्रयोग हुँदैछ।
हजुर हजुर हजुर।
अनि यता माथि पनि, त्यहाँ माथि पनि आउँदैछ सर, सोनार आउँदैछ।
तर सर यो बस जहाँ दुर्घटना भयो नि त्यहाँबाट एउटा पनि तपाईँहरूले शव भेटाउनु सक्नु भएन, यो इन्डियासम्म पनि शव भेटियो भन्छ, यो सत्य तथ्य हो?
बोर्डरसम्म चाहिँ भेटिएको भन्ने बुझ्नमा आएको छ सर।
हजुर।
हाम्रो यहाँ चितवनको टोलीबाट पनि हिजो मात्रै पनि भेटाएको अवस्था छ सर।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
हस् सर। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त्यहाँनिर अहिले चाहिँ अब एपिएफको टोली चाहिँ अब उद्धार कार्यमा गइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँबाट अब एकदमै सुरु भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, एपिएफको टोली चाहिँ अब उद्धार कार्यमा हिँडिसक्नुभयो। उहाँहरूले आजसम्म 13 जना शवलाई चाहिँ फेला पारिसक्नु भएको छ। यहाँ चाहिँ एकदमै विज्ञ टोलीहरू आउनु भएको रहेछ। अघि यहाँको सरले भन्नुहुँदै थियो बङ्गलादेशमा तालिम प्राप्त गरेको योद्धाहरू चाहिँ धेरै हुनुहुँदो रहेछ यहाँनिर। बङ्गलादेशमा गएर ट्रेनिङ प्राप्त गरेर आउनु भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् अहिले यहाँ पानी परिसकेको छ, त्यही पनि उहाँहरू यो पानी पर्दा पर्दा पनि त्रिशुली नदीभित्र पसिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् अब त्यहाँनिर 9 जनाको जम्बु टोली चाहिँ शव खोज्नुको लागि गइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ एकदमै चुनौतीपूर्ण पनि छ। आज वास्तवमा भन्नुपर्दा एकदमै पानी झरीमा पनि उहाँहरूले धमाधम शव खोज्ने कार्य गरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् उहाँहरूको काम कस्तो लाग्छ, तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। उहाँहरू भनेको राष्ट्र सेवकहरू हुनुहुन्छ। पानी झरी रात दिन केही नभनी उहाँहरूले 24 घन्टा काम गर्नु सक्नुहुन्छ। किनभने तपाईँहरूलाई थाहा छँदैछ एपिएफ भनेको चाहिँ होइन, अब नेपालको सशस्त्र प्रहरी भनेपछि सकिएको, पुलिस आर्मीहरूले नसकेपछि उहाँहरू जुनसुकै ठाउँमा पनि जान्छ। उहाँहरूले धेरैजनाको शव पनि फेला परिसकेको छ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्, 9 जनाको टोली चाहिँ त्रिशुली यो हुन्छ नि नदीको किनारबाट गइसकेको छ। उहाँहरू यो यहाँबाट चाहिँ तल दोलाल घाटसम्म जानुहुने रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँहरूले यत्रो पानी झरीमा पनि मृतकहरूलाई सास नभए पनि शव दिनु पाए राम्रो हुन्छ भनेर उहाँहरूले काममा लागिसक्नु भएको छ। अब यहाँ एउटा टोली छ, अब यहाँ 9 जनाको टोलीले चाहिँ यो एरियामा खोज्ने भन्ने उहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो। वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो ठ्याक्कै भन्नुपर्दा घटनास्थलदेखि अलिकति केही तलतिर छौँ, यो त्रिशुली नदीको किनारमा छौँ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एपिएफको एउटा टोली चाहिँ दुलाल घाटतिर गइसकेको छ। तपाईँहरूलाई अघि केही समय अघि हामीले देखायौँ। अब अर्को टोलीले चाहिँ यहीँनिर यो एरिया वरिपरि सब खोज्नुको लागि उहाँहरू पनि रेडी भइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले पानी झरी पनि केही नभनिकन आफ्नो कामलाई धमाधम गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, उहाँहरू भनेको राष्ट्र सेवक हुनुहुन्छ। यहाँ एकजना महिला पनि हुनुहुन्छ, उहाँ महिला भए पनि एकदमै हिम्मतवाली आँटिलो हुनुहुँदो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर अब फेरि अर्को सशस्त्र प्रहरी टोलीले फेरि यहाँ अर्को अब बोर्ड पनि भित्र लगिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर अब उद्धार टोलीको टोली त्रिशुली नदीभित्र गइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरीको टोलीले अहिलेसम्म 13 जना शवलाई फेला पारिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, न्युजमा पनि आइसकेको छ। हेर्नुहोस् दर्शकवृन्द, यो पानी झरीमा पनि उहाँहरूले हुन्छ नि बस दुर्घटना भएर बसभित्र धेरै यात्रुहरू बेपत्ता हुनुभएको कारणले गर्दा यस्तो पानी झरीमा पनि उहाँहरूले यहाँ शव खोज्ने कार्य धमाधम गरिरहेको छ। उहाँहरू भनेको राष्ट्र सेवक हुनुहुन्छ। यो बोर्डमा 9 जना बस्नु हुँदो रहेछ। अघि योभन्दा पहिलेको बोर्डमा पनि 9 जना चाहिँ अघि गइसक्नु भएको छ। यहाँ चाहिँ एकदमै तालिम प्राप्त दक्ष जनशक्तिहरू हुनुहुन्छ, किनभने उहाँहरूले चाहिँ बङ्गलादेश, थाइल्यान्डतिर गएर ट्रेनिङ गरेर आउनु भएको रहेछ। यहाँ धेरैजना प्राय विज्ञहरू चाहिँ यो सशस्त्र प्रहरीको टोलीभित्रको चाहिँ बङ्गलादेशमा तालिम प्राप्त गरेर आउनु भएको भनेर अघि यहाँको एकजना सरले बोलिसक्नु भएको छ। हेर्नुहोस्, यो पानी झरीमा पनि यस्तो उहाँहरूले काम गरिराख्नु भएको छ। तपाईँहरूले सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, किनभने उहाँहरूले देशको लागि अभद्र रात दिन पानी झरी पनि नभनिकन काम गरिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? सक्दो तपाईँहरूले सहयोग गरिदिनु होला।